हेलो गाइज, आज पनि म यो किर्तिपुरको टियु क्रिकेट मैदानमा छु। जहिले एउटा टियुको मात्रै फोटो हाल्छ, भिडियो हाल्छ भन्नुहुन्छ होला। यहाँ चाहिँ नयाँ नयाँ कुराहरू भइरहेको छ क्या, त्यही भएर चाहिँ म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यहाँ चाहिँ काम भइरहेको छ यहाँनिर। त्यसपछि यहाँ सायद यो बत्ती हालेको जस्तो देखिन्छ। अनि ग्राउन्ड पनि चिटिक्क बनाउनु भएको छ। यो सायद 300 दिनमा सकाउने भनेको ग्राउन्ड हो क्या अरे, अहिले लगभग 100 दिन त पुग्न लागिसक्यो होला। एक दुईजना मान्छेहरू देखिनुहुन्छ यो ग्राउन्डमा, प्रायः जस्तो म हेरिरहेको हुन्छु, एक दुईजना मान्छे देखिनुहुन्छ, त्यसपछि मान्छेहरू खासै हुनुहुन्न। यही हिसाबले काम गर्दै जाने हो भने त यो ग्राउन्डमा 300 दिन होइन 900 दिन 1000 दिन जति लाग्नेछ क्या। यो हुने चाहिँ कहिले हो भन्ने कुरा हो क्या मेन चाहिँ। अब यस्तै अवस्था हो भने एउटा भोको रङ्गशालाको पनि हालत यो हुन्छ भने अब के भन्ने के। नै देख्नु हुन सक्छ, देख्नु हुनेछ। एकजना जति मान्छे देखेको छु मैले आज यो ग्राउन्डमा। एकजना मान्छे हुनुहुन्छ, त्यो घाँस काट्ने मेसिन लिएर हिँड्दै हुनुहुन्छ। एकजना मान्छे राख्नुको सट्टा त बरु नराखेकै भए पनि हुन्थ्यो क्या। आठ दसजना मान्छे टक्क लाएर, 10-15जना मान्छे लाएर घाँस काट्नेदेखि लिएर त्यो फाल्नेदेखि लिएर अलिअलि मेन्टेन गर्ने मान्छे भए पो छिटै बन्ने सम्भावना हुन्थ्यो। अब एकजना मान्छेले कति यो कहिले चाहिँ यो काम सम्पन्न हुने हो र? यो राइट साइड छ नि, नेपालमा गेम हुँदाखेरि यो राइट साइडमा चाहिँ मान्छे बसेर क्यास क्यास 500 रुपियाँ तिरेर 800 तिरेर हेर्ने ठाउँ हो क्या यो खासमा, यस्तो छ। म चाहिँ अहिले अलि नजिक आएर भिडियो बनाउँदैछु। सायद योनिर लाइट थिएन पहिला, यो लाइट हालिसक्नु भएको रहेछ। सायद लाइट हाले जस्तो देखिरहेछ। लाइट चाहिँ हालेको छ, सायद यो चाहिँ बाहिरको लागि होला लाइट, यो भित्र यो फ्लड लाइटको त अलि यो साइडको चाहिँ यो भिआइपी एरिया साइड हो। यो हेर्नु न, यो भिआइपी एरियाको साइड अब कस्तो छ त अब यसको अवस्था। पुरै लेउ लागेर मान्छे लड्ने अवस्था देखिरहेछ। के को भिआइपी भन्ने यसलाई। प्राकृतिकले ढाकेको टक्क राम्रो ग्राउन्ड, सुन्दर ग्राउन्ड, छेउमा रुखबुट्टा ढाकेको छ भने त्यसको बिचमा ठ्याक्क ग्राउन्ड छ। अब फ्रन्ट लाइट हालेर ठ्याक्क उज्यालो बनाउने हो भने त बबाल देखिहाल्छ नि हौ।